नमस्कार तथा शुभ प्रभात सम्पूर्णमा। आज 2083 साउन 13 गते बुधबार। आजको ग्रह नक्षत्रको चालले केही राशिका लागि अप्रत्याशित सफलता र नयाँ अवसरको संकेत गरेको छ भने केही राशिले सम्बन्ध, स्वास्थ्य र आर्थिक निर्णयमा विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। के आज भाग्यले तपाईको साथ दिनेछ? अल्पविराम तपाईको शुभ समय कुन हो? कुन रंगले दिनलाई अझ शुभ बनाउनेछ? र आजको एउटा सानो उपायले तपाईको दिनलाई कसरी सकारात्मक बनाउन सक्छ? यी सबै जानकारी जान्न आफ्नो राशिसम्म भिडियो पूरा हेर्नुहोस्। मेष राशि। आज मेष राशि हुनेहरूका लागि चन्द्रमा मकर राशिमा रहेकाले दिन अनुशासित, जिम्मेवारीपूर्ण र उपलब्धिमूलक रहने संकेत देखिन्छ। आज कार्यक्षेत्रमा तपाईको मेहनत, आत्मविश्वास र नेतृत्व क्षमताले राम्रो पहिचान दिलाउन सक्छ। नयाँ जिम्मेवारी प्राप्त हुने, आफ्नो क्षमता प्रमाणित गर्ने तथा वरिष्ठ अधिकारीको विश्वास जित्ने अवसर मिल्न सक्छ। यदि कुनै नयाँ योजना, प्रस्तुति वा महत्त्वपूर्ण निर्णय लिनु छ भने आज त्यसका लागि अनुकूल समय बन्नेछ। तर व्यस्त कार्यतालिका र कामको चापका कारण जीवनसाथी, प्रेमी प्रेमिका वा नजिकको साथीसँग सामान्य कुरामा मतभेद हुन सक्ने सम्भावना पनि छ। सानो कुरालाई ठूलो विवादमा बदल्नुभन्दा शान्त भएर एक अर्काको भावना बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। पुराना रमाइला क्षणहरू सम्झेर खुलेर संवाद गर्नुभयो भने सम्बन्ध अझ बलियो बन्न सक्छ। आज आफ्नो अहंकारभन्दा सम्बन्धलाई प्राथमिकता दिन सक्नुभयो भने धेरै समस्या सहजै समाधान हुनेछन्। आर्थिक पक्षमा दिन उत्साहजनक रहनेछ। विगतमा गरेको मेहनतले बिस्तारै राम्रो प्रतिफल दिन थाल्ने संकेत छ। आम्दानी स्थिर रहने सम्भावना छ भने दीर्घकालीन योजना र सुरक्षित लगानीतर्फ ध्यान दिनु लाभदायी हुनेछ। हतारमा जोखिमपूर्ण निर्णय गर्नु भने उपयुक्त देखिँदैन। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर लगातारको कामले मानसिक थकान वा तनाव बढाउन सक्छ। त्यसैले दिनको अन्त्यतिर केही समय विश्राम, ध्यान वा प्रकृतिको सान्निध्यमा बिताउनुभयो भने मन शान्त हुनेछ र नयाँ ऊर्जा प्राप्त हुनेछ। भाग्यशाली अङ्क 6 ले आज सन्तुलन, जिम्मेवारी र सकारात्मक परिणामको संकेत गर्छ। आज कुनै महत्त्वपूर्ण निर्णय, योजना वा काम गर्दा यस अङ्कको ऊर्जा तपाईका लागि प्रेरणादायी बन्न सक्छ। शुभ समय बिहान 9 बजेदेखि 10 बजेसम्म नयाँ योजना सुरु गर्न, महत्त्वपूर्ण निर्णय लिन, बैठक गर्न वा आवश्यक काम अघि बढाउन यो समय विशेष शुभ रहनेछ। आजको उपाय, केही समय प्रकृतिको नजिक बिताउनुहोस्। हरियाली वातावरणमा हिन्डुल गर्ने वा शान्त वातावरणमा केही समय बस्ने बानीले मानसिक तनाव कम गर्नुका साथै सम्बन्धमा आएको दूरी हटाउन र दिनभर सकारात्मक ऊर्जा कायम राख्न सहयोग गर्नेछ। वृष राशि। आज वृष राशि हुनेहरूका लागि चन्द्रमा मकर राशिमा रहेकाले प्रेरणा, आत्मविश्वास र दीर्घकालीन योजनामा अघि बढ्ने उत्साह बढ्नेछ। आज तपाईले असम्भव जस्तो लागेको कामलाई पनि व्यवहारिक सोच, धैर्य र सही रणनीतिका साथ सम्भव बनाउन सक्नुहुन्छ। अध्ययन, वैदेशिक अवसर, कानूनी विषय, सरकारी काम वा करियरसँग सम्बन्धित महत्त्वपूर्ण कार्यमा सकारात्मक प्रगति हुने संकेत छ। अनुभव भएका व्यक्तिको सल्लाहले भविष्यका लागि सही निर्णय लिन मद्दत पुर्याउन सक्छ। व्यावसायिक क्षेत्रमा नयाँ अवसरहरू खुल्न सक्छन्। आवश्यक कागजात, आवेदन, सम्झौता वा महत्त्वपूर्ण कुराकानी सकारात्मक दिशातर्फ अघि बढ्ने सम्भावना छ। तपाईको ऊर्जा, आत्मविश्वास र स्पष्ट सोचले वरपरका मानिसहरूलाई पनि प्रेरित गर्नेछ। आज सुरु गरिएको योजनाले भविष्यमा राम्रो प्रतिफल दिन सक्ने भएकाले सोचविचार गरेर अघि बढ्नु लाभदायी हुनेछ। आर्थिक पक्ष उत्साहजनक रहनेछ। सम्पत्ति, सुरक्षित लगानी वा दीर्घकालीन आर्थिक योजना बनाउन दिन अनुकूल छ। अनुभवी व्यक्तिको सुझाव लिएर गरिएको निर्णय भविष्यमा लाभदायी बन्न सक्छ। अनावश्यक खर्च नियन्त्रण गर्न सके आर्थिक अवस्था अझ बलियो हुँदै जानेछ। पारिवारिक तथा प्रेम सम्बन्धमा भविष्यका योजना, जिम्मेवारी र लक्ष्यका विषयमा खुलेर छलफल गर्नु राम्रो हुनेछ। परिवारका ज्येष्ठ सदस्यको सम्मान र सल्लाहले घरमा सुखद वातावरण कायम रहनेछ। जीवनसाथीसँगको समझदारीले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर लगातार कामका बीचमा केही समय आराम गर्नुभयो भने शरीर र मन दुवै ताजा रहनेछन्। हल्का व्यायाम, स्ट्रेचिङ वा विश्रामले दिनभरको थकान कम गर्न सहयोग गर्नेछ। भाग्यशाली अङ्क 3 ले सृजनशीलता, आत्मविश्वास र सकारात्मक अवसरको संकेत गर्छ। आज नयाँ योजना सुरु गर्न, आफ्नो विचार प्रस्तुत गर्न वा महत्त्वपूर्ण निर्णय लिन यो अङ्कले शुभ ऊर्जा प्रदान गर्न सक्छ। शुभ समय दिउँसो 2 बजेदेखि 4 बजेर 30 मिनेट बजेसम्म महत्त्वपूर्ण निर्णय, भेटघाट, कागजी काम वा नयाँ योजना अघि बढाउन यो समय विशेष शुभ रहनेछ। आजको उपाय, कामको बीचमा केही समय विश्राम लिनुहोस्।
यसले मानसिक ताजगी कायम राख्नुका साथै सही निर्णय लिन र दिनभर उत्साहका साथ अघि बढ्न मद्दत गर्नेछ। मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि चन्द्रमा मकर राशिमा रहेकाले धैर्य, संयम र व्यवहारिक सोचको आवश्यकता पर्ने दिन रहनेछ। आज आफूले सोचे जस्तो सबै काम सहज रूपमा अघि नबढ्न सक्छ, जसले केही निराशा वा असन्तुष्टि महसुस गराउन सक्छ। तर हतारमा निर्णय गर्नु वा परिस्थितिप्रति नकारात्मक बन्नुभन्दा योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने दिनको अन्त्यसम्म धेरै कुरा तपाईँकै पक्षमा आउन सक्छ। कार्यक्षेत्रमा नयाँ काम सुरु गर्नुभन्दा पहिले पुराना योजनाको समीक्षा गर्ने, आवश्यक अनुसन्धान गर्ने र रणनीति तयार पार्ने समय हो। महत्त्वपूर्ण सम्झौता, ठूलो लगानी वा जोखिमपूर्ण निर्णयलाई केही समय पर्खनु बुद्धिमानी हुनेछ। तपाईको धैर्य र सूक्ष्म विश्लेषण गर्ने क्षमता नै आजको सबैभन्दा ठूलो बल बन्नेछ। सही समयमा लिएको निर्णयले भविष्यमा राम्रो सफलता दिलाउन सक्छ। आर्थिक पक्षमा सावधानी अपनाउनु आवश्यक छ। कसैलाई पैसा सापटी दिने, ठूलो आर्थिक प्रतिबद्धता गर्ने वा जोखिमपूर्ण लगानी गर्ने निर्णय आजका लागि उपयुक्त देखिँदैन। कर, बीमा, मर्मत सम्भार वा अन्य अप्रत्याशित खर्च आउन सक्ने भएकाले बजेट व्यवस्थापनमा ध्यान दिनु राम्रो हुनेछ। पारिवारिक तथा प्रेम सम्बन्धमा खुलेर संवाद गर्नु आवश्यक छ। मनमा भएका कुरालाई धेरै दबाएर राख्दा गलतफहमी बढ्न सक्छ। जीवनसाथी वा प्रियजनसँग धैर्यपूर्वक कुरा गर्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। आज साना कुरामा धेरै चिन्ता नगरी एक अर्कालाई बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। स्वास्थ्यका हिसाबले मानसिक तनाव र पाचन सम्बन्धी सामान्य समस्या देखिन सक्छ। नियमित समयमा भोजन गर्ने, प्रशस्त पानी पिउने, ध्यान वा योग गर्ने बानीले मनलाई शान्त राख्न र शरीरलाई स्वस्थ बनाउन सहयोग पुर्याउनेछ। भाग्यशाली अङ्क 8 ले सफलता, धैर्य र दीर्घकालीन उपलब्धिको संकेत गर्छ। आज हतार नगरी सोचेर अघि बढ्नुभयो भने यही अङ्कको सकारात्मक प्रभावले भविष्यका लागि बलियो आधार तयार गर्न मद्दत गर्नेछ। शुभ समय बेलुका 4 बजेदेखि 6 बजेर 30 मिनेट बजेसम्म महत्त्वपूर्ण भेटघाट, छलफल, योजना वा आवश्यक निर्णयका लागि यो समय शुभ रहनेछ। आजको उपाय, केही समय ध्यान वा मेडिटेसन गर्नुहोस्। यसले मनलाई शान्त राख्नुका साथै सही निर्णय लिन, तनाव कम गर्न र दिनभर सकारात्मक ऊर्जा कायम राख्न सहयोग गर्नेछ। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि चन्द्रमा मकर राशिमा रहेकाले जीवनका साना साना खुसीहरूले पनि मन सन्तुष्ट र उत्साहित बनाउने संकेत छ। आज काम र व्यक्तिगत जीवनबीच राम्रो सन्तुलन कायम गर्न सक्नुभयो भने दिन निकै सुखद बन्न सक्छ। कार्यक्षेत्रमा व्यवहारिक सोच र अनुशासित कार्यशैलीले तपाईलाई चुनौतीपूर्ण काम पनि सहज रूपमा पूरा गर्न मद्दत गर्नेछ। रोकिएका काम पूरा हुने, बाँकी भुक्तानी प्राप्त हुने वा आर्थिक जिम्मेवारी व्यवस्थित गर्ने अवसर पनि मिल्न सक्छ। आर्थिक पक्षमा दिन सकारात्मक रहनेछ। पुराना आर्थिक दायित्व पूरा गर्ने, बचत बढाउने वा खर्चलाई व्यवस्थित गर्ने अवसर प्राप्त हुनेछ। तर नयाँ ऋण लिने वा अनावश्यक आर्थिक भार थप्ने निर्णय भने केही समयका लागि टार्नु राम्रो हुनेछ। सोचविचार गरेर गरिएको आर्थिक योजना भविष्यका लागि लाभदायी बन्नेछ। पारिवारिक तथा प्रेम सम्बन्धमा आज शान्त र संयमित व्यवहार आवश्यक देखिन्छ। कार्यक्षेत्रको तनाव घर परिवारमा नल्याउनु नै बुद्धिमानी हुनेछ। जीवनसाथी, परिवार वा प्रियजनसँग केही समय बिताउनुभयो भने सम्बन्धमा आत्मीयता अझ बढ्नेछ। साथै केही समय एकान्तमा बसेर आफ्ना भावना बुझ्ने प्रयास गर्नुभयो भने मानसिक रूपमा पनि हल्का महसुस गर्नुहुनेछ। स्वास्थ्यका हिसाबले पाचन प्रणाली र रोग प्रतिरोधात्मक क्षमताप्रति विशेष ध्यान दिनु राम्रो हुनेछ। पौष्टिक खाना खाने, पर्याप्त पानी पिउने र आराम गर्ने बानीले शरीरलाई स्वस्थ राख्न मद्दत गर्नेछ। आज आफ्ना लागि केही समय छुट्याएर मनपर्ने काम गर्नुभयो भने मानसिक शान्ति पनि प्राप्त हुनेछ। भाग्यशाली अङ्क 9 सफलता, पूर्णता र सकारात्मक परिवर्तनको संकेत गर्छ। आज धैर्य र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने यो अङ्कले धेरै काममा शुभ परिणाम दिलाउन सहयोग गर्न सक्छ। शुभ समय दिउँसो 12 बजेदेखि 1 बजेर 30 मिनेट बजेसम्म महत्त्वपूर्ण निर्णय, आर्थिक योजना, आवश्यक भेटघाट वा नयाँ काम सुरु गर्न यो समय विशेष शुभ रहनेछ। आजको उपाय, पुराना साथीभाइ वा आफन्तसँग सम्पर्क गर्नुहोस्। आत्मीय भेटघाट वा कुराकानीले मन हल्का बनाउने, सम्बन्धलाई अझ बलियो बनाउने र दिनभर सकारात्मक ऊर्जा कायम राख्न सहयोग गर्नेछ। सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि चन्द्रमा मकर राशिमा रहेकाले कार्यक्षेत्रमा आफ्नो क्षमता, नेतृत्व र सृजनात्मक सोच प्रदर्शन गर्ने सुनौलो अवसर प्राप्त हुनेछ। नयाँ विचार, योजनाहरू वा कार्यशैलीले वरिष्ठ अधिकारी तथा सहकर्मीको प्रशंसा पाउन सक्नुहुन्छ। शिक्षा, व्यवस्थापन, प्रविधि, वित्त वा सृजनात्मक क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिन विशेष फलदायी रहने संकेत छ।
आफ्नो लक्ष्यमा केन्द्रित रहनुभयो भने महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। यद्यपि आज स्वभाव केही आक्रामक बन्न सक्ने भएकाले सामान्य कुरामा पनि विवाद वा गलतफहमी उत्पन्न हुन सक्छ। घर परिवार, कार्यस्थल वा साथीभाइसँग कुरा गर्दा नरम बोली र संयमित व्यवहार अपनाउनु आवश्यक छ। आफ्नो विचार सही भए पनि प्रस्तुत गर्ने शैलीले सम्बन्धमा ठूलो प्रभाव पार्ने भएकाले धैर्यपूर्वक संवाद गर्नु बुद्धिमानी हुनेछ। प्रेम सम्बन्धमा पनि आत्मीयता र सम्मान कायम राख्नुभयो भने सम्बन्ध अझ मधुर बन्नेछ। अविवाहितहरूका लागि नयाँ सम्बन्धको सुरुवात हुने सम्भावना पनि देखिन्छ। आर्थिक पक्षमा दिन सकारात्मक रहनेछ। सोचविचार गरेर गरिएको लगानी वा पहिलेका आर्थिक निर्णयबाट लाभ प्राप्त हुन सक्छ। सेयर, व्यापार वा अन्य आर्थिक क्षेत्रमा राम्रो अवसर देखिए पनि अत्यधिक लोभ नगरी समयमै सही निर्णय लिनु फाइदाजनक हुनेछ। अनावश्यक खर्च नियन्त्रण गर्न सके आर्थिक अवस्था अझ सुदृढ बन्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। ऊर्जा र उत्साह पर्याप्त रहने भए पनि अत्यधिक रिस, तनाव वा कामको दबावले मानसिक थकान बढाउन सक्छ। नियमित आराम, खानपानले दिनभर स्फूर्ति कायम राख्न सहयोग गर्नेछ। भाग्यशाली अङ्क 8 ले सफलता, आत्मविश्वास र आर्थिक उन्नतिको संकेत गर्छ। आज धैर्यका साथ सही निर्णय लिनुभयो भने यो अङ्कको सकारात्मक प्रभावले महत्त्वपूर्ण उपलब्धि दिलाउन सक्छ। शुभ समय बेलुका करिब 5 बजे महत्त्वपूर्ण निर्णय, छलफल, प्रस्तुति वा नयाँ काम सुरु गर्न यो समय विशेष शुभ रहनेछ। आजको उपाय, केही समय पुस्तक पढ्ने बानी बसाल्नुहोस्। यसले मनलाई शान्त बनाउने, नयाँ ज्ञान प्राप्त गर्न सहयोग गर्ने र तनाव कम गरी सही निर्णय लिन प्रेरणा दिनेछ। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि चन्द्रमा मकर राशिमा रहेकाले जीवनमा स्थिरता, जिम्मेवारी र व्यवहारिक सोचलाई प्राथमिकता दिने दिन रहनेछ। कार्यक्षेत्रमा नयाँ परिवर्तनको खोजी गर्नुको सट्टा हाल गरिरहनु भएको कामलाई अझ व्यवस्थित बनाउने प्रयास गर्नु उपयुक्त हुनेछ। आफ्नो योजना, जिम्मेवारी र कार्यशैलीलाई सुधार गर्न सक्नुभयो भने भविष्यमा राम्रो उपलब्धि प्राप्त हुने सम्भावना छ। आज धैर्य र अनुशासन नै तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। यद्यपि मनमा केही असुरक्षा, चिन्ता वा अन्योलको भावना जाग्न सक्छ। कामको दबावका कारण मानसिक तनाव बढ्ने सम्भावना रहेकाले आफूलाई अनावश्यक रूपमा धेरै दबावमा नराख्नुहोस्। यो अवस्था स्थायी होइन, त्यसैले धैर्यका साथ अघि बढ्नुभयो भने परिस्थिति बिस्तारै अनुकूल बन्दै जानेछ। परिवारका सदस्य वा प्रियजनसँग केही समय बिताउनुभयो भने मन हल्का हुनेछ र आत्मविश्वास पनि बढ्नेछ। आर्थिक पक्षमा घर परिवार, सवारी साधन वा घरको मर्मत सम्भारसँग सम्बन्धित खर्च आउन सक्ने संकेत छ। त्यसैले ठूलो खरिद वा अनावश्यक खर्च गर्नु अघि राम्रोसँग योजना बनाउनु बुद्धिमानी हुनेछ। बजेट व्यवस्थापनमा ध्यान दिनुभयो भने आर्थिक सन्तुलन कायम रहनेछ। प्रेम तथा पारिवारिक जीवनमा आज खुला संवादको आवश्यकता देखिन्छ। जीवनसाथी वा प्रियजनलाई आफ्नो भावना स्पष्ट रूपमा व्यक्त गर्नुहोस् र महत्त्वपूर्ण निर्णयहरूमा उहाँहरूको साथ र सुझावलाई पनि सम्मान गर्नुहोस्। यसले सम्बन्धमा विश्वास र आत्मीयता अझ बलियो बनाउनेछ। स्वास्थ्यका हिसाबले श्वास प्रश्वास, मौसमी एलर्जी वा सामान्य रुगाखोकीप्रति सावधानी अपनाउनु राम्रो हुनेछ। नियमित व्यायाम, गहिरो श्वास लिने अभ्यास र पर्याप्त आरामले स्वास्थ्य राम्रो राख्न मद्दत गर्नेछ। भाग्यशाली अङ्क 5 ले परिवर्तन, बुद्धिमत्ता र सही निर्णयको संकेत गर्छ। आज परिस्थिति अनुसार आफूलाई ढाल्न सक्नुभयो भने यही अङ्कको सकारात्मक प्रभावले नयाँ अवसरहरू प्राप्त गराउन सक्छ। शुभ समय बेलुका 5 बजेदेखि 6 बजेर 45 मिनेट बजेसम्म महत्त्वपूर्ण निर्णय, आवश्यक छलफल वा भविष्यको योजना बनाउन यो समय विशेष शुभ रहनेछ। आजको उपाय, नयाँ रुचिको कुनै काम वा नयाँ सिप सिक्ने प्रयास गर्नुहोस्। यसले मनलाई ताजा बनाउनुका साथै तनाव कम गर्न, आत्मविश्वास बढाउन र सकारात्मक ऊर्जा प्राप्त गर्न सहयोग गर्नेछ। तुला राशि। आज तुला राशि हुनेहरूका लागि चन्द्रमा मकर राशिमा रहेकाले दिन व्यस्त भए पनि उपलब्धिमूलक रहनेछ। आज तपाईको बोली, व्यवहार र निर्णय क्षमताले धेरै अवसरहरू सिर्जना गर्न सक्छ। कार्यक्षेत्रमा महत्त्वपूर्ण छलफल, प्रस्तुति, लेखन, मार्केटिङ, बिक्री वा ग्राहकसँग सम्बन्धित काममा राम्रो सफलता मिल्ने सम्भावना छ। छोटो दूरीको यात्रा वा नयाँ सम्पर्कले पनि भविष्यका लागि लाभदायी अवसर ल्याउन सक्छ। साथै अनुभवी वा ज्येष्ठ व्यक्तिबाट प्राप्त हुने सुझावले करियर वा व्यक्तिगत जीवनमा सही दिशा देखाउन मद्दत गर्नेछ। आज आफ्नो आकर्षक व्यक्तित्व र कूटनीतिक व्यवहारका कारण धेरै मानिसहरूको विश्वास जित्न सफल हुनुहुनेछ। नयाँ योजना वा सहकार्यका प्रस्ताव आउन सक्छन्। हरेक अवसरलाई सोचविचार गरेर उपयोग गर्नुभयो भने भविष्यमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आर्थिक पक्षमा अतिरिक्त आम्दानीको सम्भावना देखिए पनि अनावश्यक खर्चमा नियन्त्रण गर्नु आवश्यक छ।
विशेष गरी महँगा इलेक्ट्रोनिक सामान, ग्याजेट वा आवश्यक नभएका वस्तु खरिद गर्न हतार नगर्नु राम्रो हुनेछ। बचत र दीर्घकालीन योजनामा ध्यान दिनुभयो भने आर्थिक अवस्था अझ मजबुत बन्नेछ। प्रेम तथा पारिवारिक जीवनमा आजको दिन सुखद रहने संकेत छ। जीवनसाथी वा प्रियजनसँग खुलेर कुराकानी गर्नुभयो भने सम्बन्धमा अझ धेरै विश्वास र आत्मीयता बढ्नेछ। दाजुभाइ, दिदीबहिनी वा नजिकका आफन्तबाट पनि राम्रो साथ र हौसला प्राप्त हुन सक्छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर धेरै कामको चापका कारण काँध, हात वा श्वास प्रश्वास सम्बन्धी सामान्य थकान महसुस हुन सक्छ। काम र आरामबीच सन्तुलन कायम गर्नुभयो भने दिनभर ऊर्जावान रहन सक्नुहुनेछ। भाग्यशाली अङ्क 5 ले सकारात्मक परिवर्तन, नयाँ अवसर र सफल संवादको संकेत गर्छ। आज यो अङ्कको प्रभावले महत्त्वपूर्ण निर्णय, नयाँ योजना वा व्यावसायिक काममा शुभ परिणाम दिलाउन सहयोग गर्न सक्छ। शुभ समय बिहान 11:45 देखि दिउँसो 1:15 बजेसम्म। महत्त्वपूर्ण भेटघाट, सम्झौता, यात्रा, नयाँ योजना वा आवश्यक निर्णय लिन यो समय विशेष शुभ रहनेछ। आजको उपाय, नियमित व्यायाम गर्न समय निकाल्नुहोस्। यसले शरीरलाई तन्दुरुस्त राख्नुका साथै मानसिक तनाव कम गरी दिनभर उत्साह र सकारात्मक ऊर्जा कायम राख्न सहयोग गर्नेछ। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमा मकर राशिमा रहेकाले दिन सकारात्मक ऊर्जा, आत्मविश्वास र आर्थिक प्रगतिका अवसरले भरिएको रहनेछ। कार्यक्षेत्रमा तपाईको व्यवहारिक सोच, कूटनीतिक क्षमता र सही समयमा लिएको निर्णयले राम्रो सफलता दिलाउन सक्छ। रोकिएका काम पूरा हुने, बाँकी रकम प्राप्त हुने वा नयाँ व्यावसायिक अवसर हात पार्ने सम्भावना बलियो देखिन्छ। कार्यस्थलमा अचानक केही परिवर्तन आए पनि धैर्य र लचकताका साथ अघि बढ्नुभयो भने त्यसबाट पनि लाभ लिन सक्नुहुनेछ। आर्थिक पक्ष आज निकै उत्साहजनक रहने संकेत छ। बचत बढाउने, भविष्यका लागि आर्थिक योजना बनाउने वा दीर्घकालीन लगानीबारे सोच्ने उपयुक्त समय हो। अनावश्यक खर्चभन्दा सम्पत्ति र बचतलाई प्राथमिकता दिनुभयो भने भविष्य अझ सुरक्षित बन्नेछ। आज पैसासँग सम्बन्धित निर्णयहरू सोचविचार गरेर लिनुभयो भने राम्रो परिणाम प्राप्त हुन सक्छ। पारिवारिक तथा प्रेम सम्बन्धमा खुसी र आत्मीयता बढ्नेछ। धेरै समयपछि पुराना साथीभाइसँग भेट हुने वा सामाजिक सञ्जाल मार्फत पुनः सम्पर्क हुन सक्ने सम्भावना छ। यस्ता भेटघाटले मनमा नयाँ उत्साह ल्याउनेछ। जीवनसाथी वा प्रियजनसँगको सम्बन्ध पनि विश्वास र समझदारीका कारण अझ मजबुत बन्नेछ। पुराना गलतफहमी हटाएर सम्बन्धलाई नयाँ सुरुवात दिने अवसर पनि मिल्न सक्छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर अत्यधिक मसलेदार वा असन्तुलित भोजनले घाँटी, मुख वा पाचन सम्बन्धी सामान्य समस्या निम्त्याउन सक्छ। पर्याप्त पानी पिउने, सन्तुलित भोजन गर्ने र आराममा ध्यान दिनुभयो भने दिनभर स्फूर्ति कायम रहनेछ। भाग्यशाली अङ्क 3 ले प्रगति, आत्मविश्वास र शुभ अवसरको संकेत गर्छ। आज नयाँ योजना सुरु गर्न, महत्त्वपूर्ण निर्णय लिन वा आर्थिक विषयमा अघि बढ्न यो अङ्कको सकारात्मक प्रभावले राम्रो साथ दिन सक्छ। शुभ समय बेलुका 5:30 देखि 6:30 बजेसम्म। आर्थिक निर्णय, महत्त्वपूर्ण भेटघाट, नयाँ योजना वा आवश्यक काम अघि बढाउन यो समय विशेष शुभ रहनेछ। आजको उपाय, केही समय शान्त सङ्गीत सुन्नुहोस्। यसले मानसिक तनाव कम गर्न, मनलाई शान्त राख्न र दिनभर सकारात्मक ऊर्जा कायम राख्न सहयोग गर्नेछ। धनुराशि। आज धनुराशि हुनेहरूका लागि चन्द्रमा मकर राशिमा रहेकाले आत्मविश्वास, पारिवारिक सुख र व्यावसायिक प्रगतिले भरिएको दिन रहनेछ। आज कार्यक्षेत्रमा तपाईको व्यक्तित्व र नेतृत्व क्षमताले सबैको ध्यान आकर्षित गर्न सक्छ। महत्त्वपूर्ण बैठक, अन्तर्वार्ता, प्रस्तुति वा नयाँ जिम्मेवारीमा राम्रो प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। सहकर्मी र वरिष्ठ अधिकारीसँगको सम्बन्ध पनि सुदृढ बन्नेछ, जसले भविष्यमा करियर उन्नतिको बाटो खोल्न सक्छ। घर परिवारमा भने सुखद वातावरण रहनेछ। परिवारका सदस्यहरूको साथ, माया र सहयोगले मन प्रसन्न रहनेछ। आफ्ना भावना खुलेर व्यक्त गर्ने र परिवारसँग गुणस्तरीय समय बिताउने अवसर मिल्नेछ। लामो समयपछि परिवारसँग बसेर रमाइला पल बिताउन सक्नुहुन्छ। जीवनसाथी वा प्रियजनसँग पनि सम्बन्धमा आत्मीयता र विश्वास बढ्नेछ। कामको व्यस्तताभन्दा सम्बन्धलाई केही समय दिनुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। आर्थिक पक्ष स्थिर रहने संकेत छ। नियमित आम्दानीले आर्थिक सन्तुलन कायम रहनेछ, तर अनावश्यक विलासी वस्तुमा खर्च गर्नुको सट्टा बचत र दीर्घकालीन योजनामा ध्यान दिनु बुद्धिमानी हुनेछ। सोचविचार गरेर गरिएको आर्थिक निर्णयले भविष्यमा राम्रो लाभ दिलाउन सक्छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। ऊर्जा र उत्साह पर्याप्त रहने भए पनि अत्यधिक कामको चापले शरीरमा थकान वा मांसपेशी दुख्ने समस्या देखिन सक्छ।
पर्याप्त आराम, सन्तुलित आहार र हल्का व्यायामले दिनभर स्फूर्ति कायम राख्न मद्दत गर्नेछ। भाग्यशाली अङ्क 9ले सफलता, पूर्णता र शुभ उपलब्धिको संकेत गर्छ। आज आत्मविश्वासका साथ अघि बढ्नुभयो भने यो अङ्कको सकारात्मक प्रभावले महत्त्वपूर्ण काममा सफलता दिलाउन सक्छ। शुभ समय दिउँसो 2 बजेदेखि 4 बजेर 30 मिनेट बजेसम्म। महत्त्वपूर्ण निर्णय, प्रस्तुति, पारिवारिक छलफल वा नयाँ योजना सुरु गर्न यो समय विशेष शुभ रहनेछ। आजको उपाय, परिवारप्रति आफ्नो कृतज्ञता व्यक्त गर्नुहोस्। सँगै समय बिताउने, मनका कुरा साझा गर्ने वा सानो सहयोग गर्ने बानीले सम्बन्धमा प्रेम, विश्वास र खुसी बढाउनुका साथै घरमा सकारात्मक वातावरण सिर्जना गर्नेछ। मकर राशि। आज मकर राशि हुनेहरूका लागि चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, नेतृत्व क्षमता र व्यक्तिगत उपलब्धि बढ्ने संकेत देखिन्छ। आज तपाईले आफ्नो अनुभव, अनुशासन र व्यवहारिक सोचका कारण कार्यक्षेत्रमा विशेष पहिचान बनाउन सक्नुहुन्छ। महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने, नयाँ योजना प्रस्तुत गर्ने वा टोलीको नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ। वरिष्ठ अधिकारीले तपाईको कामको प्रशंसा गर्ने सम्भावना पनि बलियो छ, जसले भविष्यमा उन्नतिको ढोका खोल्न सक्छ। यद्यपि व्यक्तिगत सम्बन्धमा केही सावधानी आवश्यक रहनेछ। जीवनसाथी वा प्रियजनसँग सामान्य दूरी वा चिसोपन महसुस हुन सक्छ। सबै कुरा तुरुन्तै समाधान गर्न खोज्नुभन्दा एक अर्कालाई केही समय र स्थान दिनु नै उचित हुनेछ। धैर्य, कूटनीतिक व्यवहार र मिठो बोली अपनाउनुभयो भने सम्बन्धमा आएको तनाव बिस्तारै हट्दै जानेछ। कार्यक्षेत्रको तनाव घर परिवारमा नल्याउनु नै आजको बुद्धिमानी हुनेछ। आर्थिक पक्ष स्थिर रहने संकेत छ। नियमित आम्दानीले आर्थिक अवस्था सन्तुलित रहनेछ। तर केवल देखावटीका लागि महँगा सामान खरिद गर्ने वा अनावश्यक खर्च गर्ने बानीबाट टाढा रहनु राम्रो हुनेछ। बचत र दीर्घकालीन आर्थिक योजनामा ध्यान दिनुभयो भने भविष्य अझ सुरक्षित बन्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। दिनभर काममा व्यस्त रहँदा साँझतिर थकान वा मांसपेशीमा हल्का असहजता महसुस हुन सक्छ। त्यसैले पर्याप्त आराम, सन्तुलित भोजन र मानसिक विश्रामलाई पनि प्राथमिकता दिनु आवश्यक छ। भाग्यशाली अङ्क 8ले सफलता, स्थिरता र नेतृत्वको संकेत गर्छ। आज यो अङ्कको सक्छ। शुभ समय साँझ 7 बजेदेखि 9 बजेसम्म। महत्त्वपूर्ण निर्णय, भविष्यको योजना, आवश्यक छलफल वा नयाँ काम सुरु गर्न यो समय विशेष शुभ रहनेछ। आजको उपाय, अनावश्यक तनाव बढाउने वा विवाद निम्त्याउने कुराकानीबाट टाढा रहनुहोस्। शान्त र संयमित व्यवहार अपनाउनुभयो भने सम्बन्धमा मधुरता कायम रहनेछ र दिन पनि सुखद रूपमा बित्नेछ। कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूका लागि चन्द्रमा मकर राशिमा रहेकाले शान्त रूपमा योजना बनाएर अघि बढ्दा उल्लेखनीय सफलता प्राप्त हुने संकेत देखिन्छ। आज पर्दा पछाडि बसेर गरिने योजना, अनुसन्धान, सिर्जनात्मक सोच वा नयाँ रणनीति तयार पार्ने काममा राम्रो प्रगति हुनेछ। सबै कामको श्रेय खोज्नुभन्दा आफ्नो लक्ष्यमा केन्द्रित रहनुभयो भने भविष्यमा त्यसको राम्रो प्रतिफल प्राप्त हुनेछ। विदेशसँग सम्बन्धित काम, अनलाइन परियोजना वा नयाँ सिप सिक्ने अवसर पनि अनुकूल देखिन्छ। कार्यक्षेत्रमा तपाईको सकारात्मक सोच र मेहनतले सहकर्मीहरूलाई पनि प्रेरित गर्न सक्छ। आज रोकिएका काम पूरा गर्ने र समयमै जिम्मेवारी सम्पन्न गर्ने प्रयास गर्नुहोस्। आफ्ना योजनाहरू सबैलाई नबताई सही समयमा कार्यान्वयन गर्नु बुद्धिमानी हुनेछ। धैर्य र अनुशासनले नै आज सफलता दिलाउनेछ। आर्थिक पक्षमा खर्चप्रति विशेष सावधानी अपनाउनु आवश्यक छ। अनलाइन कारोबार, यात्रा, स्वास्थ्य वा विभिन्न सदस्यता समिक निर्णय सोचविचार गरेर लिनुहोस्। अनावश्यक खर्च नियन्त्रण गर्नुभयो भने आर्थिक अवस्था सन्तुलित रहनेछ र भविष्यका लागि बचत पनि बढ्नेछ। पारिवारिक तथा प्रेम सम्बन्धमा व्यस्तताका कारण केही दूरी महसुस हुन सक्छ। जीवनसाथी वा प्रियजनसँग खुलेर आफ्ना जिम्मेवारी र भावनाहरू साझा गर्नुभयो भने गलतफहमी हट्नेछ। दिनको बाँकी समय परिवारसँग बिताउनुभयो भने मनमा शान्ति र खुसी दुवै बढ्नेछ। स्वास्थ्यका हिसाबले निद्राको कमी, आँखाको थकान वा मानसिक तनावले असर गर्न सक्छ। लामो समय मोबाइल वा कम्प्युटर प्रयोग गर्नु परे बीचबीचमा विश्राम लिनुहोस्। ध्यान, योग वा केही समय डिजिटल उपकरणबाट टाढा बस्नुभयो भने मन र शरीर दुवै ताजा रहनेछन्। भाग्यशाली अङ्क 4ले स्थिरता, अनुशासन र बलियो आधारको संकेत गर्छ। आज योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने यो अङ्कको सकारात्मक प्रभावले भविष्यका लागि नयाँ अवसरहरू सिर्जना गर्न मद्दत गर्नेछ। शुभ समय दिनभर योजनाबद्ध रूपमा काम गर्दा शुभ फल प्राप्त हुनेछ। विशेष गरी महत्त्वपूर्ण कामहरू शान्त मनले सम्पन्न गर्नु लाभदायी रहनेछ। आजको उपाय, परिवारसँग केही गुणस्तरीय समय बिताउनुहोस्। आत्मीय कुराकानी, सँगै भोजन वा सानो भेटघाटले सम्बन्धमा प्रेम र विश्वास बढाउनुका साथै दिनभरको मानसिक तनाव पनि कम हुनेछ। मीन राशि।
आज मीन राशि हुन्छ। कार्यक्षेत्रमा तपाईको निरन्तर मेहनत, लगनशीलता र सकारात्मक सोचको उचित मूल्याङ्कन हुनेछ। प्रभावशाली व्यक्तिसँग भेटघाट हुने, नयाँ सहकार्यको अवसर प्राप्त हुने वा करियरमा उन्नतिको ढोका खुल्ने सम्भावना बलियो देखिन्छ। आफ्नो लक्ष्यप्रति स्पष्ट रहनुभयो भने आजको दिन भविष्यका लागि महत्त्वपूर्ण आधार बन्न सक्छ। आर्थिक पक्ष अत्यन्त सकारात्मक रहने संकेत छ। विगतमा गरेको लगानी वा मेहनतको प्रतिफल प्राप्त हुन सक्छ। आम्दानीका नयाँ स्रोत पनि खुल्न सक्ने सम्भावना छ। दीर्घकालीन बचत, सुरक्षित लगानी र आर्थिक योजना बनाउन आजको दिन अनुकूल रहनेछ। तर आम्दानी बढ्दै गएको उत्साहमा अनावश्यक खर्च नगरी सन्तुलन कायम गर्नु बुद्धिमानी हुनेछ। पारिवारिक तथा प्रेम सम्बन्धमा खुसी र आत्मीयता बढ्नेछ। जीवनसाथी वा प्रियजनले तपाईको सफलता र प्रगतिमा साथ दिनेछन्। साथीभाइ, दाजुभाइ, दिदीबहिनी वा शुभचिन्तकहरूसँग रमाइलो भेटघाट हुन सक्छ, जसले मनलाई थप उत्साहित बनाउनेछ। सम्बन्धमा विश्वास, सम्मान र सहयोगको भावना अझ बलियो बन्ने देखिन्छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। ऊर्जा र उत्साह कायम रहने भए पनि सामाजिक भेटघाट वा बाहिरको खानपानमा अलि सावधानी अपनाउनु राम्रो हुनेछ। सन्तुलित भोजन, पर्याप्त पानी र पर्याप्त आरामले दिनभर स्फूर्ति कायम राख्न मद्दत गर्नेछ। भाग्यशाली अङ्क 4 ले स्थिरता, अनुशासन र दीर्घकालीन सफलताको संकेत गर्छ। आज धैर्य र योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने यो अङ्कको सकारात्मक प्रभावले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सहयोग गर्न सक्छ। शुभ समय दिउँसो 3 बजेदेखि बेलुका 5 बजेर 30 मिनेट बजेसम्म। महत्त्वपूर्ण निर्णय, आर्थिक योजना, भेटघाट वा नयाँ काम सुरु गर्न यो समय विशेष शुभ रहनेछ। आजको उपाय, घरमै पौष्टिक र स्वस्थ भोजन तयार गरेर परिवारसँग मिलेर खानुहोस्। यसले स्वास्थ्य राम्रो राख्नुका साथै पारिवारिक आत्मीयता बढाउने र मनमा सकारात्मक ऊर्जा कायम राख्न सहयोग गर्नेछ। यति नै थियो आजको दैनिक राशिफल। आशा छ आजको भविष्यफलले तपाईलाई आफ्नो दिन अझ राम्रोसँग योजना बनाउन सहयोग गर्नेछ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै तपाई कुन राशिका हुनुहुन्छ र आजको भविष्यफल तपाईको जीवनसँग कतिको मिल्यो कमेन्टमा अवश्य लेख्नुहोस्। फेरि भोलि नयाँ दिनको नयाँ राशिफल लिएर भेट्नेछौँ। तबसम्मका लागि धन्यवाद। स्वस्थ रहनुहोस्, सकारात्मक रहनुहोस् र तपाईको दिन शुभ रहोस्। नमस्कार।